नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ एउटा अत्यन्तै उपयोगी जडीबुटी पुदिनाको बारेमा, जुन पाचन सुधारक, मुटु, मस्तिष्क र छालाका लागि पनि अत्यन्तै लाभदायक मानिन्छ भने विभिन्न खालका स्वास्थ्य समस्याहरूको उपचारमा बनाइने आयुर्वेदिक औषधिहरूमा यसको प्रयोग महत्त्वपूर्ण रूपमा हुन्छ। पुदिनालाई अंग्रेजीमा मिन्ट भनिन्छ। यसको वैज्ञानिक नाम मेन्था अर्बेन्सिस हो र यो लामिएसी वनस्पति परिवारमा पर्दछ। आयुर्वेदमा पुदिनालाई शीतल, रुचिकर र पाचन शक्तिवर्धक, विकार हटाउने तथा मन एवं मस्तिष्कलाई शान्त पार्ने औषधिको रूपमा प्रयोग गरिन्छ। भिडियोमा सुरुमा कुरा गरौँ पुदिनाका सामान्य तथा विशिष्ट प्रयोगहरूको बारेमा। पुदिनाको पातको ताजा चटनी बनाएर सेवन गरिन्छ। त्यस्तै टमाटर र अन्य खालका खाद्यवस्तुबाट बनाइने चटनीमा पनि पुदिनाको पात मिसाएर स्वाद बढाउने काम गरिन्छ भने विभिन्न खालका अचारहरू, रायता र सलादहरूमा स्वाद बढाउनका लागि पनि पुदिनाको पातको प्रयोग गर्ने गरिन्छ। त्यसैगरी पुदिनाको रसलाई पानीमा मिसाएर मिन्ट ड्रिङ्क बनाई पिउने गरिन्छ। विभिन्न खालका जुस तथा पेय पदार्थहरूको स्वाद बढाउनका लागि पनि पुदिनाको पात राख्ने वा रस राख्ने गरिन्छ। त्यस्तै पुदिनाबाट इसेन्सियल ओइल अर्थात् तेल निकालिन्छ, जुन स्नायु तथा छालाको स्वास्थ्यका लागि उपयोगी हुन्छ भने टाउको दुखाइमा पनि विशेष रूपमा प्रयोग हुन्छ। त्यस्तै पुदिनाको प्रयोग सौन्दर्य प्रसाधन, फेस प्याक, मुखको दुर्गन्ध हटाउने, कुल्ला गर्ने, फ्रेसनरका रूपमा पनि गरिन्छ भने मानव स्वास्थ्यमा आउने विभिन्न खालका समस्याहरूको आयुर्वेदिक उपचारमा पुदिनाको विशेष रूपमा प्रयोग हुन्छ। पुदिना हेर्दा सानो वनस्पति झार जस्तो भए पनि यसमा धेरै औषधीय गुणहरू रहेका छन्। भिडियोमा कुरा गरौँ पुदिनामा पाइने औषधीय तत्त्वहरूको बारेमा। पुदिनामा प्रशस्त मात्रामा मेन्थल हुन्छ, जसले शीतलता दिने र सुन्निएको घटाउने काम गर्छ। त्यसैगरी यसमा हुने भिटामिन सी ले रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। पुदिनामा प्रशस्त मात्रामा भिटामिन ए हुन्छ, जसले आँखाको दृष्टि सुधार गर्ने र छालाको स्वास्थ्यलाई राम्रो बनाउने काम गर्छ। त्यस्तै यसमा हुने आइरनले रगत बढाउने काम गर्छ। पुदिनामा क्याल्सियम पनि हुने भएकाले यसले हाम्रो शरीरको हड्डीहरू मजबुत बनाउने काम गर्छ। त्यसैगरी यसमा हुने पोटासियमले रक्तचाप अर्थात् ब्लड प्रेसर नियन्त्रण गर्ने काम गर्छ। पुदिनामा हुने फ्लाभोनोइड्सले महत्त्वपूर्ण एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ र हाम्रो शरीरलाई सुरक्षित राख्छ। त्यस्तै यसबाट प्राप्त हुने ट्यानिन्स पाचन सुधार गर्ने र सुजन अर्थात् सुन्निएको कम गर्नका लागि उपयोगी हुन्छ। पुदिनामा कार्बन नामक तत्त्व पाइन्छ, जसले पेटमा भएको ग्यास हटाउने र बान्ता हुने समस्या रोक्ने काम गर्छ भने पुदिनामा पाइने रोसमारिनिक एसिड सुजन अर्थात् सुन्निएको नियन्त्रण गर्ने र शरीरमा हुने विभिन्न खालका एलर्जीहरूलाई कम गर्नका लागि उपयोगी हुन्छ। हाम्रो दैनिक जीवनमा पुदिनालाई हामीले विभिन्न तरिकाले प्रयोग गर्दै आइरहेका छौँ, तर पुदिनाको प्रयोग कुन कुन स्वास्थ्य समस्यामा कसरी र कति मात्रामा गर्ने भन्ने विषयमा हामीलाई जानकारी नहुन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ पुदिनालाई कुन कुन स्वास्थ्य समस्यामा कसरी र कति मात्रामा प्रयोग गर्ने भन्ने विषयमा। पाचनको गडबडी हुने र पेट फुल्ने समस्या भएका व्यक्तिहरूका लागि पुदिना निकै उपयोगी छ। पुदिनाको ताजा पातको रस 1 चम्चा, जिराको धुलो 1 चिम्टी र 1 चिम्टी कालो नुन अर्थात् बिरेनुन मिसाएर दिनमा 2 पटक भोजनपछि सेवन गर्दा यसले पाचनमा हुने गडबडी र पेट फुल्ने समस्या समाधान गर्न महत्त्वपूर्ण काम गर्छ। त्यस्तै मतमताउने र बान्ता हुने समस्यामा पनि पुदिना उपयोगी छ। पुदिनाको 1 चम्चा रस, कागतीको 1 चम्चा रस मिसाएर दिनको 2-3 पटक सेवन गर्दा यसले समस्या समाधानमा प्रभावकारी काम गर्छ। त्यस्तै टाउको दुखिरहने समस्या भएका वा माइग्रेन भएका बिरामीहरूका लागि पनि पुदिना निकै उपयोगी छ। पुदिनाको तेल निधार वा टाउकोमा लगाएर हल्का रूपमा मसाज गर्दा यसबाट राहत मिल्छ। त्यसैगरी सास फेर्न गाह्रो हुने, खोकी, एलर्जी लगायत श्वास प्रश्वास सम्बन्धी विभिन्न खालका समस्या भएका व्यक्तिहरूका लागि पनि पुदिना निकै उपयोगी छ। पुदिनाको पातलाई पानीमा उमालेर दिनको 2 पटक 8-10 मिनट जति बाफ लिने गर्दा यसले समस्या समाधानमा प्रभावकारी रूपमा काम गर्छ। त्यस्तै श्वास गनाउने तथा मुखबाट दुर्गन्ध आउने समस्या भएका व्यक्तिहरूका लागि पनि पुदिना एकदमै उपयोगी छ। पुदिना र तुलसीको रस तथा नुन मिसाएको पानीले नियमित रूपमा कुल्ला गर्दा मुख शुद्ध हुन्छ र श्वास गनाउने समस्या पनि हटेर जान्छ। त्यसैगरी छालाको चाउरीपन, विभिन्न कारणले छालामा हुने एलर्जी, दाग, पोतो लगायतमा पनि पुदिना उपयोगी छ। पुदिनाको पातलाई थिचेर बनाइएको पेस्ट हप्तामा 2-3 पटक समस्या भएको ठाउँमा लगाएर 10 मिनटपछि धुने गर्दा यसले फाइदा गर्छ। त्यस्तै पुदिना ज्वरो आएको बेलामा वा शरीरमा अत्याधिक गर्मी भएको अवस्थामा पनि निकै उपयोगी छ। पुदिनाको 2 चम्चा रस 1 गिलास पानीमा मिसाएर दिनको 2-3 पटक पिउनाले ज्वरो कम हुन्छ भने शरीरको गर्मी कम हुन्छ र शरीर शीतल हुन्छ। त्यसैगरी ग्यास, एसिडिटी लगायतका पाचन समस्याहरू भएका व्यक्तिका लागि पनि पुदिना निकै उपयोगी छ। पुदिनाको पात सुकाएर बनाएको 1-2 चम्चा धुलो, 1 चम्चा कागतीको रस तातो पानीसँग मिसाएर खाना अगाडि दिनको 2 पटक सेवन गर्दा यसले समस्या समाधानमा प्रभावकारी काम गर्छ। त्यस्तै पुदिनाको 1 चम्चा रस 1 चम्चा महसँग मिसाएर दिनको 2-3 पटक सेवन गर्दा पातलो दिशा अर्थात् पखालाको समस्या समाधानमा प्रभावकारी रूपमा काम गर्छ। प्राकृतिक रूपमा हामीले प्रयोग गर्दै आएका हरेक खालका खाद्य वस्तुहरू आफैमा औषधि हुन्। यिनको सन्तुलित र उचित प्रयोग गर्न सक्यौं भने हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुग्छ। तर जतिसुकै गुणकारी वस्तु भए पनि हामीले उचित मात्रामा प्रयोग गर्न सकिएन भने यसले हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ पुदिनाको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूको बारेमा। पुदिनाको अत्याधिक प्रयोगले पेटमा जलन वा अम्लपित्त उत्पन्न गर्न सक्छ। त्यसकारण थोरै र सन्तुलित मात्रामा मात्र सेवन गर्नुपर्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ। कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले हामीलाई फाइदा होइन, नोक्सान नै गर्छ। त्यसकारण पुदिनाको सेवन पनि सन्तुलित मात्रामा गर्नुपर्छ। सुत्केरी र गर्भवती महिलाले चिकित्सकको सल्लाह बिना यसको धेरै प्रयोग गर्नु हुँदैन। त्यसैगरी पुदिनाको स्किन वा फेस प्याक लगाउँदा वा पुदिनाको तेल लगाउँदा कतिपय व्यक्तिहरूलाई एलर्जी हुन सक्छ, त्यसैले ख्याल गर्नुपर्छ। त्यसैगरी सधैँ ताजा पुदिना मात्र प्रयोग गर्नुपर्छ। उच्च रक्तचाप भएका व्यक्तिहरूले नियमित रूपमा विशेष औषधीय प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकको सल्लाह लिनुपर्छ भने साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले पुदिनाको नियमित औषधीय प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श लिनुपर्छ। आजको भिडियोमा हामीले एउटा सस्तो, सुलभ र शक्तिशाली औषधीय वनस्पति पुदिनाको विषयमा समग्र कुरा गरेका छौँ। तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस् ताकि उहाँहरूलाई पनि पुदिनाको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको बारेमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगबारे विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।